अमेरिकामा आइसले 368 जना नेपालीहरूलाई पक्राउ गरेको छ। अमेरिकामा अहिले पनि आप्रवासीहरू प्रत्येक दिन पक्राउ परिरहेका छन्। दिनमा 2000 भन्दा बढी आप्रवासीहरूलाई यहाँको आइसले पक्राउ गरिरहेका छन् र हिरासतमा राखिरहेका छन्। अहिले पनि अमेरिकाको आप्रवासी हिरासतमा 60,000 भन्दा बढी आप्रवासीहरू हिरासतभित्र रहेका छन् र अमेरिकामा डोनाल्ड ट्रम्प प्रशासनले आफ्नो दोस्रो कार्यकाल सम्हालिसके पछाडि अमेरिकामा रहेका जो जो क्रिमिनल रेकर्ड भएका छन्, जसले यहाँ आपराधिक कामहरू गरेका छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ पक्राउ गरेर जुन देशबाट आएको हो त्यही देशमा फिर्ता गर्ने कार्यक्रम तीव्र रूपमा गरिरहेको छ। नेपालीहरू पनि अहिलेसम्ममा चाहिँ 1000 भन्दा बढी नेपालीहरू अमेरिकाबाट डिपोर्ट भइसकेका छन्। क्रिमिनल रेकर्ड भएका, क्रिमिनल रेकर्ड नभएका यी यस्ता नेपालीहरू पनि 1000 भन्दा बढी चाहिँ पक्राउ परेर डिपोर्ट भइसकेका छन्। अहिले पनि अमेरिकाको आप्रवासी हिरासतमा कैयौँ नेपालीहरू हिरासतभित्रै रहेका छन् र अहिलेसम्म अमेरिकामा पक्राउ परेका आइसले अहिले पनि 368 जना नेपालीहरू पक्राउ गरेका छन् र 368 जना नेपालीहरूमा सबै क्रिमिनल रेकर्ड भएका थिए कि थिएन त भन्दाखेरि सबै 368 जना नेपालीहरू चाहिँ क्रिमिनल रेकर्ड भएका थिएनन्। 53 जना नेपालीहरू जो आइसले पक्राउ गरेका थिए तिनीहरू चाहिँ क्रिमिनल रेकर्ड भएका, जुन 53 जनालाई चाहिँ अदालतले पनि दोषी प्रमाणित गरिसकेका नेपालीहरू पक्राउ परेका थिए र 71 जना नेपालीहरू क्रिमिनल रेकर्डको आरोप लागेको थियो, आपराधिक कार्यमा संलग्न भएको आरोप लागेको थियो। उनीहरूको सुनवाई हुन नै बाँकी थियो, सुनवाई भएकै थिएन, सुनवाई नै नभई उनीहरूलाई पक्राउ गरिएको थियो। 264 जना नेपालीहरू जो अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा पक्राउ परेका थिए र अध्यागमन कानुन उल्लङ्घन गरेको भन्नाले यहाँ ओभरस्टे बसेको अर्थात् गैर कानुनी रूपमा चाहिँ बोर्डर क्रस गरेर आएको त्यस्ता कुरालाई चाहिँ अध्यागमन कानुन उल्लङ्घन भनिन्छ। 6 महिनाको भिसा हुँदाखेरि 8 महिना 10 महिना बसेर अर्थात् यहीँ बसेर कुनै किसिमको संरक्षण लिन खोजेको र उसले आफू यो कारणले चाहिँ अमेरिकामा संरक्षण पाउनुपर्छ भन्दाखेरि केस फाइल गरेको केस चाहिँ सत्य नभएको यस्तो यस्तो केसलाई चाहिँ अध्यागमन कानुन उल्लङ्घन गरिएको भनेर यहाँ भन्ने गरिन्छ। र यो अध्यागमन कानुन उल्लङ्घन गरेको नेपालीहरू 264 जना नेपालीहरूलाई चाहिँ अमेरिकाको आइसले पक्राउ गरेको थियो र पक्राउ पर्नेहरू जम्मा जम्मी 368 जना नेपालीहरू पक्राउ गर्यो आइसले। यो चाहिँ 2025 को फेब्रुअरीदेखि 2026 को फेब्रुअरीसम्ममा र यहाँ पक्राउ पर्नेहरूमध्ये 70% नेपालीहरू चाहिँ पक्राउ पर्ने मध्ये आपराधिक क्रियाकलापमा संलग्न नभएको र उनीहरूलाई चाहिँ अरू अरू आरोपमा पक्राउ गरेको थियो। र पक्राउ परेका मध्ये अहिलेसम्म डिपोर्ट भएका 195 जना नेपालीहरू जो चाहिँ पहिला नै डिपोर्टेसनको आदेश पाइसकेका नेपालीहरू थिए र त्यो डिपोर्टेसनको आदेश पाएर पनि अमेरिकामै बिना कानुनी हैसियत बसिरहेका, क्यासमा काम गरिरहेका त्यस्ता नेपालीहरूलाई चाहिँ पक्राउ गरेर हिरासतमा राखिएको थियो र हालसम्म यी 368 जना मध्ये 156 जनालाई चाहिँ नेपाल डिपोर्ट गरिसकिएको छ र अन्यलाई डिपोर्टको प्रोसेसमा रहेको चाहिँ आइसको तथ्याङ्कले, होमल्यान्ड सेक्युरिटीको तथ्याङ्कले बताउँछ। र यस्ता यस्तै भिडियोहरू तपाईहरुले हेर्नका लागि र यस्तै यस्तै अपडेटहरू पाइराख्नका लागि मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यदि मेरो च्यानलमा मैले भनेका कुरा, यो भिडियोमा भएका कुराहरू केही कमी कमजोरी छ भने चाहिँ मेरो च्यानलको कमेन्ट बक्समा, भिडियोको कमेन्ट बक्समा गएर यो यो गल्ती छ है भनेर कमेन्ट पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।